यो सरकारले देखाइरहेको छ। यो सरकार नेपाली नागरिकहरूको सरकार कहिले बन्ने हो? नेपाली जनताहरूको सरकार कहिले बन्ने? यो सरकार भ्रष्टहरूको सरकार बन्यो, यो सरकार तस्करहरूको सरकार बन्यो, माफियाहरूको सरकार बन्यो। लोकतन्त्र बचायो यो शासन सत्ताले। त्यसो भएको हुनाले हाम्रा साझा मागहरूमध्ये यी कुराहरू छन् र स्वतन्त्र नागरिक आयोग गठन गरेर अहिलेसम्मका जति पनि भ्रष्टाचारका काण्डहरू छन्, ललिता निवास काण्डदेखि लिएर यो गिरिबन्धु टी स्टेटदेखि लिएर वाइबडी न्यारोबडीदेखि लिएर यति ओम्नीसम्मका यी अरबौं खरबौंका भ्रष्टाचारहरूलाई निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ र जुन प्रधानमन्त्रीका विरुद्धमा केही आरोपहरू लगाइएका छन् त्यसको विरुद्धमा मान्छे समातेर जेलमा लगेर थुनेर होइन, निष्पक्ष ढङ्गको आयोगबाट छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर मात्रै यो सरकार अगाडि बढोस्, होइन भने यो सरकार गुन्डाहरूको सरकार, अधिनायकवादको सरकार हुनेछ, तानाशाहको सरकार हुनेछ। बोल्दाखेरि पहिला अनुसन्धान नगरिकन समातेर जेलमा हाल्ने काम राजाका शासनकालमा राणाको समयमा पनि भएको थिएन। अहिले केपी सरकारले त्यो खालको तानाशाह प्रवृत्ति देखाएर जुन ढङ्गले एउटा संविधान प्रदत्त हक, मौलिक हकलाई हनन गर्ने काम गरेको छ, यो सरकारलाई हामी समष्टिगत रूपमा मुर्दाबाद भन्न चाहन्छौँ। आदरणीय साथीहरू, मुर्दाबाद छ यो सरकारलाई। त आदरणीय साथीहरू, हामी आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आज यस संयुक्त राष्ट्रिय नागरिक आन्दोलन 2081 को यस कार्यक्रमको सभापतित्व गरिदिनको लागि म डिपी मोक्तानज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्न यहाँ माथि आएर बस्नको लागि पनि सँगसँगै अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आज यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा रहनुभएको छ प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यू, उहाँलाई पनि यहाँ माथि यस मञ्चमा आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग आज प्रशस्तै एकदम दिग्गज वक्ताहरू हुनुहुन्छ। मैले अगाडि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सरलाई देखिरहेको छु र अन्य कतिपय व्यक्तित्वहरूलाई पनि देखिरहेको छु। आदरणीय साथीहरू, उहाँहरूले अहिलेको समसामयिक परिस्थितिमा आफ्नो धारणाहरू त राख्नु नै हुनेछ। म समष्टिगत रूपमा जति पनि स्टेक होल्डर हुनुहुन्छ आजको यस कार्यक्रमका सबैलाई म यथास्थानमै रहेर आसन ग्रहण गर्न अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म मेरा मित्र सञ्चालिका रञ्जिता श्रेष्ठज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
न्याय र सुशासनका लागि हाम्रो आवाज बुलन्द गर्न आयोजित यस कार्यक्रममा आज हामी भेला भएका छौँ। हामी सबैको एकताप्रतिको सभा हो यो। आशा छ आजको यस भेलाले हाम्रो आवाजलाई अझ सशक्त बनाउनेछ र आजको यस कार्यक्रम बढाउनको लागि पनि हजुरमाझ अनुमति लिन चाहन्छु।
तपाईँ देख्न सक्नुहुन्छ यसै गरी तराईदेखि उहाँहरू सहकारीबाट प्रताडित भएर बचत गरेको बचत रकम फिर्ता नपाइसकेपछि लामो समयदेखि यसरी काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ।
हामीले युगौँदेखि आफ्नो धर्म, संस्कृति र राष्ट्रियतालाई जोगाउँदै आइरहेका छौँ, तर आज हाम्रो मूल्य, मान्यता र पहिचानलाई कमजोर बनाउन र अस्तित्व समाप्त गर्न केही शक्तिहरू सक्रिय लागि परेका छन्। यो सभाले ती शक्तिहरूलाई एउटा कडा सन्देश दिन चाहन्छ, हामी हाम्रो धर्म, संस्कृति र राष्ट्रियतालाई कहिले मेट्न दिँदैनौँ। हामीहरूमाझ हजुरहरूले हामी सबैले अपेक्षा गरेका हाम्रो राष्ट्र, राष्ट्रियता र धर्म बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यू आज हामीहरूमाझ हुनुहुन्न, तर म सरकारलाई चुनौती दिन चाहन्छु, अब दुर्गा प्रसाईं जस्ता हजारौं युवाहरू सडकमा उत्रिसकेका छन् यो देशको अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि। र जसरी एउटा आम नागरिकलाई प्रधानमन्त्रीको ठाडो आदेशमा छानबिन पनि नगरिकन सीबीआईले जसरी पक्राउ पुर्जी गरेर यो तानाशाही प्रविधिको हामी घोर भर्त्सना गर्दैछौँ, किनभने एउटा आम नागरिक भइसकेपछि यो हाम्रो अधिकारको कुरा हो कि छानबिन गरेर मात्र त्यसको कारवाही प्रक्रिया अघि बढ्नु पर्दछ। तर उनीहरूले आफ्नो तानाशाही प्रविधिले यो यसरी आजको भोलि नै दुर्गा प्रसाईलाई लगेका छन्। हामी के भन्छौँ, दुर्गा प्रसाईं यदि दोषी हुन् भने उनलाई कारवाही होस्, तर यदि दोषी छैनन् भने प्रधानमन्त्रीज्यू यदि त्यसमा दोषी हुनुहुन्छ भने उनले पनि कारबाहीमा उहाँ आउनुपर्छ र यसको छानबिन हामीले यी अहिलेका भ्रष्ट दलाललाई हामीले विश्वास गर्दैनौँ। यसको कारबाहीको लागि एउटा स्वतन्त्र नागरिकको आयोग गठन गरिनुपर्नेछ भन्ने पनि हाम्रो मान्य रहेको छ। र म यो सभामा सहभागी हुनुहुने प्रत्येकलाई स्वागत र अभिनन्दन गर्न चाहन्छु। हामीलाई सशक्त बनाउने यो अभियानमा तपाईहरूको उपस्थिति एकदमै महत्त्वपूर्ण रहेको छ। अब म हाम्रो कार्यक्रमको औपचारिकता सुरु गर्न गइरहेको छु र एकदमै पहिलो हामीले अब यस कार्यक्रम सुरुवात गर्नको लागि स्वागत मन्तव्यका लागि संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनका टिममा पनि हुनुहुन्छ उहाँ श्रीराम कणेलज्यू, उहाँलाई सम्पूर्णले जोरदार तालीका साथ स्वागत मन्तव्यको लागि स्वागत गर्न चाहन्छु।
धन्यवाद। आफूले आफूलाई एउटा योद्धाको रूपमा स्वीकार गर्दै यो हाम्रो आन्दोलनलाई साथ दिनका लागि यहाँ उपस्थित हुनुभएका तमाम राष्ट्रवादी योद्धाहरू हार्दिक नमस्कार। आदरणीय साथीहरू, यस संयुक्त राष्ट्रिय नागरिक आन्दोलनका यस कार्यक्रमका सभापति यो एक प्रकारको उहाँ सक्रिय अभियन्ता हुनुहुन्छ र डाक्टर डीपी मोक्तानजी, उहाँलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिसक्नु भएको छ। म उहाँलाई फेरि पनि मैले उहाँको नाम लिन चाहेँ। आदरणीय सभापति महोदय, प्रमुख अतिथि डाक्टर प्राध्यापक डाक्टर रत्नगोपाल वैद्यज्यू वरिपरि कहीँ हुनुहुन्छ भने यहाँ उहाँलाई ल्याउनको लागि मद्दत गर्नको लागि अनुरोध गर्छु। र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर लगायत विभिन्न धेरै साथीहरू, तमाम साथीहरू हुनुहुन्छ र यहाँ उपस्थित तपाईँहरू सबैलाई म प्रारम्भमै हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आदरणीय साथीहरू, एउटा भनाइ छ, तोरीमा तेल छ, तिलमा तेल छ, आफै कहाँ झर्छ र पेल्नै पर्छ खुप्प बलले बिना प्रयत्न मुखमा आएर के पर्छ र। त्यो तोरीमा तेल हुन्छ, तिलमा पनि तेल हुन्छ, आफै झर्दैन त्यो, त्यसलाई पेल्नुपर्छ। पेलेपछि त्यहाँ भएको त्यो पिनालाई एकत्र पन्साएपछि तेल निस्कन्छ। यो भ्रष्टाचार दलाल माफियाहरूको सरकार र त्यसको अगुवाईको रूपमा रहेका हाम्रा प्रधानमन्त्री केपी ओलीजीलाई म भन्न चाहन्छु, यो सरकार माफियाहरूको सरकार बनेको छ, अधिनायकवादको सरकार बनेको छ। यो सरकारलाई यस्तै आन्दोलनका माध्यमबाट पेलेर नफ्याँकेसम्म जसरी तेल निस्किँदैन त्यसरी सुशासन र समृद्धि आउनेवाला छैन। आदरणीय मान्यवरहरू, आदरणीय साथीहरू, यो अहिलेको राजनीतिक जुन चाहिँ ठुलो पार्टी र त्यसपछिको पार्टीको गठबन्धन, यो फोहोरी गठबन्धनको रूपमा जुन यो शासन सत्ताले जति पनि अहिले मैले भने भ्रष्टाचारका चिट्टाहरू, अराजकता र कुशासनले जुन ढङ्गले पराकाष्ठा नागेको छ, देशका करोडौं युवाहरूलाई विदेशमा धकेल्ने, औद्योगिक क्रान्तिका नारा दिने, तर औद्योगिक क्रान्ति बोलीमा मात्रै सीमित, कृषि क्रान्ति बोलीमा मात्रै सीमित, रोजगारी बोलीमा मात्रै सीमित। यस ढङ्गबाट यो देशलाई एसियाको नम्बर 1 गरिब बनाएर आज 27 खर्बभन्दा बढ्ता ऋणको भार बोकाएर आज यी तानाशाहीहरूले हजारौं चाहिँ राजनीतिक कर्मीहरूलाई त्यसै ढङ्गको सङ्घीयताको बोझभित्र राखेर गरिब नेपाली जनताहरूले तिरेको करबाट यिनीहरू चाहिँ के त भन्दाखेरि कुनै उद्योग व्यवसाय व्यापार नगरिकन रातारात एक प्रकारको धनाढ्य शैलीको जीवन बिताउने। राजनीति भनेको सेवा हो, सेवा हो, धर्म हो, तर यो सेवालाई आज एउटा व्यापार बनाइएको छ। व्यापारमा नाफा घाटा हुन्छ। यी सत्तामा बस्नेहरू ठुला दलहरूले यो राजनीतिलाई पनि व्यापारको घाटा नाफाको व्यवसाय बनाएर जुन ढङ्गले भ्रष्टाचारका यी अरबौं करोडौंका चाहिँ काण्डहरू मचाउने र कसैले त्यसको विरोध गरे भनेदेखि समातेर जुन ढङ्गबाट थुनामा राखेर मौलिक हक अधिकारमाथि जुन ढङ्गको यिनीहरूले चाहिँ एउटा आतङ्क मचाइरहेको छ, आघात पुर्याइरहेको।